स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो? खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नको लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है, कहाँ गयो त्यो? अब सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि छैन धरानले सफा गर्छ। ल चुप लागौँ है, चुप लागौँ है, अब चुप लागौँ है।
अब चुप लाग्नु है।
के अरे बढारी पनि सक्नु भएको छ, ठिकै भयो, राम्रै भयो। ल चुप लागौँ है त अब, ल अलिक बोल्नु पर्यो। ल धन्यवाद छ। के अरे आज हाम्रो सरसफाइ गर्ने दिन होइन, आज हाम्रो सरसफाइ गर्ने दिन। बोल्नु अलिकति नत्र धन्यवाद भनेर हिँडिहाल्नु पर्यो भनेर ढिलो पनि भइराखेको होला। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँ सधैँ बिहिबार सरसफाइ गर्छौँ। फेरि आज बिहान भ्याइएन, पानी पनि परिरहेको अवस्था, मासतिर हाम्रो फेरि त्यो पार्कहरू बगाउँदै गरेको कता कता भनेर ढुङ्गा सुङ्गा लगाउनु गइयो, भ्याइएन। बेलुकी जे होस् यहाँ सरसफाइमा म चाहिँ आएँ, तर गरिसक्नु भएको छ, धन्यवाद छ होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। फोहोर विभिन्न खालका फोहोरहरू हुन्छन्। नम्बर एकमा अब यो खालको फोहोर होइन, प्लास्टिकको फोहोर, सिसाको फोहोर होइन, कपडाको फोहोर, जस भौतिक रूपमा देखिने फोहोर पहिलो फोहोर चाहिँ। अरू पनि हुन्छन् फोहोर हाम्रो समाजमा होइन। हाम्रो सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलिक पर जानु, सामाजिक रूपमा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि छैन धरानले सफा गर्छ। गर्न आएको झाडुवाल मान्छे हो म है, झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थे, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस्, हिँड्नुहोस्। दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन, आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको छैन धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता, सोझा जनता बोल्दैनन् तबसम्म फटाहरूले राज गरिरहन्छ देशमा। त्यसो भएको कारणले गर्दाखेरि हिजो म एक्लै थिएँ, यो एकजना मात्रै हर्क साम्पाङ थियो, आज म चाहिँ देख्छु सबैजना हर्क साम्पाङ जस्तो लाग्छ है। बधाई छ तपाईँको छैन भ्रष्टाचार र अन्य अत्याचार विरुद्ध, गुन्डागर्दी विरुद्ध, राजनीतिक गुन्डागर्दी विरुद्ध एक्लै लडेर आएको मान्छे हो म है। आज मैले देख्दाखेरि खुसी लागेको छ। जे होस् सबैले बोलिराख्नु भएको छ। धरानको प्रतिष्ठामा आँच आउने, धरानको इज्जतलाई तपाईँको चाहिँ आँच आउने, घटाउने अभिव्यक्ति, सोच विचार र व्यवहार, यी तिनटै कुराको चाहिँ तपाईँको जमेर प्रतिकार गर्छ धरानेले है। धरानको इज्जत, धरानको मान सम्मानलाई घटाउने प्रति तपाईँको चाहिँ अभिव्यक्ति दिने है, चाहे त्यो झ्यासझुस होस् या तपाईँको ठुलो मान्छे, त्यो सबै तपाईँको चाहिँ मानिसहरूको छैन त्यो मान्छे त्यो खालको छैन। अब त्यो मान्छे भनौँ कि के भनौँ, तिनीहरूको छैन जमेर प्रतिवाद गर्छ धरानले। म गृहमन्त्रीलाई भन्न चाहन्छु होइन, यो देशमा सरकार छ भने, सिडिओलाई भन्न चाहन्छु, यो देशमा सरकार छ भने, छैन भने तुरन्त राजीनामा दिनु है। नामर्दहरू, नामर्द भन्छु म त है। स्थानीय सरकार प्रमुखले धरान उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर पठाएको पत्र कहाँ गयो खोज्न चाहन्छु म। सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्नका लागि अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीलाई पनि पठाएको छु, सिडिओलाई पनि पठाएको छु है। कहाँ गयो त्यो? अब यत्रो त्यो सबै षड्यन्त्र रहेछ क्या, तर सबै षड्यन्त्र रहेछ होइन। यसो आउनु अनि भन्नु अनि पहिले यसो गर्दै बित्तिकै माथिबाट फोन आउनु भइहाल्यो। नाटक गर्ने, कस्ता नाटक गर्ने है। बल्छीमा चारो अल्झाएर होइन, बल्छीमा चारो अल्झाएर नआउनुहोस् है। हर्क साम्पाङसँग साँच्चै नै राजनैतिक लडाइँ गर्ने भने खुलेर आउनु, लुकेर नआउनुहोस्, पात्रहरूलाई नपठाउनुहोस् होइन, विभिन्न पात्रहरूलाई नपठाउनुहोस्, खुलेर आउनुहोस्, म हो भनेर आउनुहोस्, हेर्छु के चिजहरू छ। र यो धरानको फोहोरलाई सफा गर्नका लागि आउनुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद छ, नमस्कार। यति भनौँ है। ल, रमाइलो भयो, ल रमाइलो भयो।
नागरिकता कोही जनप्रतिनिधि या त राष्ट्रले मिसयुज गर्छ भने राष्ट्र दुर्घटना हुन्छ। किनभने यदि त्यो नेपाली नागरिक नेपालमा जन्मेको, पछि पोखरा जन्मेको नानी र त्यो युवा भने उसले नागरिकता पाउनुपर्छ। तर हाम्रो छिमेकी राष्ट्रहरू दुईटा महान महाराष्ट्रहरू छन्, ती राष्ट्रको कोही नागरिक आएर जुन देशका नागरिक त्यो नागरिकता किनेर हाम्रो सुरक्षा निकायमा भर्ती भएर हाम्रो यो देशमा कुनै राष्ट्रलाई मान्छेमा गर्न सक्छ? त्यही कारणले नागरिकता विषय भनेको आज राष्ट्रिय विषय भइसकेको छ। त्यही कारण प्रशासन र सरकारलाई हामीले यो भण्डाफोर कार्यक्रमलाई हामीले बार बार खबरदारी गर्दै आएका छौँ, गरिरहनेछौँ र आउने फेरि आइतबार 1 बजे पनि फेरि यो कार्यक्रम चल्नेछ र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि आह्वान गर्न चाहन्छु।
जानकारी गराउन चाहन्छु भने विशेष गरेर यहाँ तपाईँलाई थाहा छ, हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन। हेर्नुहोस्, हिजोको समयमा धराने जनतालाई पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो धपधपाएको चिरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टा उहाँहरूले ती आरोप लगाएका कुरामै उहाँहरूले के गर्नुभयो, सही साफ गर्नुभयो, हामी गर्नेछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार दोषीको सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेथितिको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछन् र यी शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजले बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गर्नुपर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नुपर्थ्यो, उहाँहरूलाई तपाईँले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना ल्याइरहेको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा उसलाई जब हामीले नाङ्गे घर पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही पनि हुन। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङज्यूलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ जङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? त्यही मुताबिक आज कसैले भन्दै थियो कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले नल्याउनको लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबले बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेन भने आउने 84मा हरेक पालिकामा आज यो हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् त, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडी नै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक घरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिरहेको थियो, हो कि होइन? यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्न सक्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अब हाम्रो यहाँ केही समय पश्चात हाम्रो चाहिँ धरानको नगर प्रमुखज्यू पनि आउनुहुन्छ सरसफाइको अभियानको लागि र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचारको विरुद्धमा हाम्रो बुलन्द आवाजलाई अगाडि बढाउँदै हामी रहनुपर्छ भन्दै म तपाईँहरूबाट बिदा।